नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। जस अन्तर्गत हामीले हिजोसम्ममा 5 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यी पाँचौँ अध्यायमा भगवान श्री नारायणले अधिक मासलाई, मलमासलाई जो नारायणको शरणमा गएको थियो, यसलाई भगवान श्रीकृष्ण जो हुनुहुन्छ अथवा भगवान पुरुषोत्तम जो हुनुहुन्छ, गोलोक निवासी हुनुहुन्छ, उनै भगवान भए ठाउँमा लिएर जानुभएका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। अगाडि आज षष्ठ अध्यायका यानि कि 6 अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू मङ्गलाचरण गर्दै गर्दै यी छैटौँ अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। सोभन्दा पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु नबिर्सिनुहोला। जब जब हामी यहाँबाट भिडियो अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा यो मनलाई अर्पण गर्दै गर्दै उनै भगवानका चरणारविन्दमा समस्त तन मन वचन अर्पण गरेर मङ्गलाचरण गरौँ। तत्पश्चात अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरीचरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। बोलिए श्री पुरुषोत्तम भगवानको, आनन्दकन्द भगवानको जय हो। हामीले मङ्गलाचरण गरेर उनै भगवानका चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ। अगाडि आएर नारदजी भन्न लाग्नुहुन्छ, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नगः। वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के के गर्नुभयो? हे अनघ पापरहित प्रभु, ती कथा सुन्न चाहने मलाई कृपा गरेर भन्नुहोस्। यस्ता तरिकाले नारदजीले प्रश्न गर्न लागिसकेपछि अगाडि नारायणले भन्न लाग्नुहुन्छ, जब अधिक मासले शहीद भएर भगवान विष्णु गोलोक जानुभयो, त त्यहाँ जो जो भयो त्यो सब म तिमीलाई भन्न गइरहेको छु। त्यस गोलोकको बीचमा मणिहरूका थामले अत्यन्त शोभिएको अति राम्रो ज्योति नै ज्योतिले झकाझक भगवान श्रीकृष्णको धामकन विष्णुले टाढैबाट देख्दा भयो। त्यस धामका तेजले आँखा तिरमिरिएका ती विष्णु बिस्तारै आँखा अलि अलि उगारेर अधिक मासलाई आफ्ना पछि पछि लाएर बिस्तारै बिस्तारै धामतिर जान लाग्नुभयो। अधिक मासका साथ श्रीकृष्णको मन्दिर नजिकै पुगेर विष्णु अत्यन्तै प्रसन्न भए। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगिएका हरिविष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। गोपिनीहरूको झुन्डको बीचमा रहेको अनि रत्नै रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्णलाई साष्टाङ्ग दण्डवत गर्दै अगाडि उभिएर दुवै हात जोडेर रमानाथ विष्णुले भन्न लाग्नुभयो, वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेश विधायिनमः। गुणातीत अर्थात् निर्गुण, गोविन्द अद्वितीय, अविनाशी, सूक्ष्म विकार रहित अर्थात् विकार नभएका, व्यक्त यानि कि शरीरधारी गोपहरूको वेश लिएका, किशोर 12 वर्षे उमेरका शान्त स्वरूप भएका गोपीहरूका प्यारा बडा राम्रा नयाँ मेघ जस्तो श्याम वर्ण भएका करोडौँ कामदेवको समान सुन्दर, वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्कने पहेँलो पीताम्बर पहिरेका सौम्य रहर लाग्दा आँखी भुइँ उठाउँदा निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका। यति मात्र नभएर रासेश्वरम रासवासम रासोल्लास समुत्सुकम द्विभुजम मुरलीहस्तम पीतवास समच्युतमः। रासलीलाका स्वामी, रासलीलामै रहिरहने, रासलीला गर्नमा सधैँ उत्सुक यानि कि तत्पर, दुई हात भएका, मुरली हातमा लिएका, पीत पहेँलो वस्त्रधारी धारण गर्ने अच्युत यस्ता भगवान श्रीकृष्णलाई म वन्दना गर्छु। यस्ता प्रकारले यति भनेर ती श्रीकृष्णलाई नमस्कार गरेपछि कृष्णका पार्षद अङ्गरक्षकहरूले सत्कार गरिएका ती विष्णु अत्यन्त श्रेष्ठ रत्न सिंहासनमा श्रीकृष्णका आज्ञाले बस्दा भए। फेरि नारायणले भन्न लाग्नुभयो, इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय य पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत्फलप्रदः। यस्तो यो विष्णुले गरिएको स्तोत्र जसले बिहानै उठेर पढ्दछ अथवा पाठ गर्दछ भने त्यसका सारा पापहरू नाश हुन्छन् र खराब सपना पनि राम्रो फल दिनेवाला हुन्छ। अनि छोरा नाति नातिना आदि वंश बढाउने भक्ति श्रीकृष्ण गोविन्दमा हुन्छ। अकीर्तिको नाश हुन्छ र धेरै दिनसम्म सत्कीर्ति बढिरहन्छ। त्यसपछि भगवान विष्णु फेरि बस्नुभयो र श्रीकृष्णका अगाडि थर थर काँपिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्न लगाउनुभयो। तब भगवान श्रीकृष्णले विष्णुलाई सोध्नुभयो कि यो को हो, कहाँबाट यहाँ आएको हो, के कारणले रोइरहेको छ? किनकि यस गोलोकमा त कोही पनि दुःख भोग्ने अर्थात् दुःख पाउने जन हुँदैन। यस गोलोकमा रहनेहरू सबै नै सधैँ नै आनन्दमग्न रहन्छ। सपनामा पनि दुःख लाग्ने कुरो र दुःखले भरिएको समाचार सुन्दै सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा वर्षाउँदै दुखित भएर उभिएको छ र बार बार यानि हमेसा काँपिरहेको छ? यस्ता तरिकाले भन्न लागिसकेपछि श्री नारायणले भन्न लाग्नुहुन्छ, नवाम्बुदानीक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहा सनत समग्रं प्रोत्थाय सिंह सनत समग्रमः। नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्क उठेर विष्णुले त्यस मलमासको सारा दुःखको गाथा निवेदन गर्नुभयो।
हे वृन्दावनका कलाका नाथ, हे श्रीकृष्ण, हे मुरलीधर, यस मलमासको दुःख कन तपाईका सामु म भन्दछु, सुनिबक्सियोस्। यसै उसले निरीश्वर अर्थात् स्वामी नभएको यो अधिक मासलाई लिएर म यहाँ आएको, यसको यो कठोर दुःखरूपी डढेलोलाई निभाइदिनुहोस् अर्थात् हटाइदिनुहोस्। अयम त्वधिक मासोस्ति व्यपेतर विसङ्क्रम मलिनो यमनर्होस्ति शुभ कर्मणि सर्वदाः। दुई सूर्य सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास मलिन हो। यसैले यो शुभ कर्ममा सधैँ त्याज्य यानि कि वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि नगर्नु अनि दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति, रुख, पोथ्रा, लता पता आदिले यो तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरूले कला, काष्ठा, क्षण आदिहरूले र अयनहरूले र संवत्सरहरूले पनि यो छिछि र दूर दूर गरिएको छ। यसै दुःखरूपी अग्निले नै डढेलो यो मर्न तयार भयो। पछि अरू दयालुहरूले पठाइएको यो म भाठौँ आइपुग्यो र हे ऋषिकेश, श्रीकृष्ण शरण चाहनेवाला यसले थरथर काम्दै र घरिघरि रुँदै भएभरको सही नसक्नुको आफ्ना दुःखहरू निवेदन गर्यो। यसको यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन नसकिनेछ। यसै कारणले नै यो निराश्रयलाई हातमा समातेर तपाईँको शरणमा आश्रित गरेको हो। पर दुःख सहिष्णुत्वम् इति वेद विदो जगो अतएनं निरातङ्कं सानन्दं कृपया कुरु हो। तपाईँ अर्काको दुःख नसहने हुनुहुन्छ भनी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःखरहित भएको आनन्दवाला गराउनुहोस्। तपाईँको चरणकमलमा परेको व्यक्ति शोक गर्दै गर्दैनन् भनी वेद जान्नेहरूले भनेको वाक्य हे प्रभु कसरी झुटो हुन्छ? मेरो लागि पनि यसको दुःख निवारण गरी बक्सनु योग्य छ, किनकि सारा लथालिङ्ग छाडेर म यहाँ आएको छु। यो मेरो आउनुलाई पनि सफल गराइदिनुहोस्। ठुलाका सामने एउटै कुरो घरिघरि कहिले पनि भन्नु हुँदैन भनेर नीतिमा निपुण ठुला ठुला बुद्धिमानहरूले भनेका छन्। यति कुरो श्रीकृष्णलाई निवेदन गरेर उनको मुखकमल निहार्दै दुवै हात जोडेका हरि भगवान श्रीकृष्णको अगाडि उभिन लाग्नुभयो। अगाडि ऋषिमुनिहरू भन्न लाग्नुहुन्छ, सुत सुदवदन्योस्ति जीव त्वं शाश्वती समा पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतमः। हे सुतजी, तपाईँ ठुला धर्मदाता हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्, जसको मुखारविन्दबाट सुनिरहँ जस्ता हरिलीलाका कथारूपी अमृत कण पिरहन पाऊँ, अर्थात् पिरहँ। हे सुतजी, तब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सब भन्नुहोस्, किनकि विष्णु र कृष्णको त्यो संवाद सारा लोकको उपकार गर्नेवाला हुन्छ। विधि सुतः किम पृच्छद ऋषीश्वरं तदधुना वदसुत तपस्विन परम भागवतः स हरेस्तनोस् तदुदीनं वचनं परमौषधम्। हे सुतजी, अनि नारदले नारायणलाई के सोध्नुभयो अब त्यो कुरो हामी तपस्वीहरूलाई बताउनुहोस्, किनकि भगवानका अत्यन्तै भक्त ती नारायण हरि यानि कि विष्णुका पुत्र हुनुहुन्छ। उहाँले कहेका कुरा हामीहरूका लागि अत्यन्त ठुलो औषधि छ। तब सुतजीले भन्न लाग्नुभयो, हे ऋषिमुनिहरू हो, हजुरहरूले जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित गर्नुभएको थियो। त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो म त्यो बताउँदछु। त्यसो भए नारदजीले चाहिँ के प्रश्न गर्नुभयो त? विष्टर श्रवसी मौनमास्थिते सन्निवेद्य परदुःखमपारं किं चकार पुरुषोत्तमः परस्तत् वदस्व बदरी पते धुना। अगाडि भन्न लाग्नुहुन्छ, नारदजी के अधिक मासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि हे बदरीपति नारायण, अब पुरुषोत्तमले के गर्नुभयो त्यो कथा प्रसङ्ग बताउनुहोस् न। यस्ता तरिकाले नारदजीले प्रश्न गर्नुभएपछि यहाँबाट सातौं अध्याय प्रारम्भ हुन्छ। यी सातौं अध्यायका कथा प्रसङ्गहरू हामी पुनः भोलि श्रवण गर्नेछौँ। आउनुहोस् हामीहरू सबैजना उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा मन्त्र पुष्पाञ्जलि अर्पण गर्दै गर्दै आजको कथालाई विश्राम गरौँ। सबैजनाले पुष्पाञ्जलि गरेर मात्र विश्राम लिनुहोला। ओम श्री परमात्मने नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। बोलिए श्री आनंद कंद भगवान को जय हो। हामीले उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा पुष्पाञ्जलि अर्पण गरिसकेका छौँ। पुनः भोलि सातौँ अध्यायका कथा प्रसङ्गहरू लिएर आउने बाचाको साथमा हजुरहरू समक्षबाट म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, हौसला आदि दिँदै गर्नुहोला। अस्तु, जय श्री राधे श्याम।